दाङमा रिड आयोजनाले आलु बिउ उत्पादनमा एउटा क्रान्ति नै ल्याएको छ। नवप्रतिभा कृषक सहकारी संस्थाले 3,75,000को आम्दानीलाई उछाल्दै 28,50,000 रुपियाँ पुर्याएको छ। त्यस्तै हरित जनक्रान्ति कृषक समूहले कार्डिनल जातको आलुबाट आम्दानी 3,60,000बाट 24,75,000 पुर्याउन सफल भएको छ। उत्पादन गरेको बिउ खरिदकर्ताले किन्नै पर्ने सुनिश्चितता आयोजना स्वयंले गर्ने भएकाले किसानलाई बजारको चिन्ता छैन।
पहिला भारतबाट आउने जुन बिउ थियो त्यसमा दुईवटा तिनवटा फल्थ्यो भने अहिले हाम्रो नेपालको बिउ खुमलटारबाट ल्याएको बिउ मैले रोपेँ। एउटा झुम्फामा चाहिँ 20वटा फलेको छ। म हजुरलाई गनेर देखाउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा जति फलेको छ।
सरकार अनि रिड भन्ने संस्था र हाम्रो किसान बीच त्रिपक्षीय र सहकारीको बिचमा त्रिपक्षीय सम्झौता भएको छ, जसले गर्दाखेरि हाम्रो बिउ जो उत्पादन गरेका छौँ यो बिक्री गर्नको लागि कुनै समस्या आउँदैन, हामी ढुक्कै छौँ। बिक्री जसरी हुन्छ, यो बिक्री भयो भने भोलिका दिनमा किसानहरूकोमा झन् आकर्षण बढ्नेछ। किनभने अहिलेको जुन हाम्रो यो उत्पादन भइसकेपछि जुन बिक्री हुन्छ र जसरी हाम्रो बिक्री भइसकेपछि अरू किसानहरूलाई पनि थाहा हुन्छ, यहाँहरूले यसरी यति उत्पादन गर्नुभयो, यति बिक्री भयो, अब हामी पनि गर्नुपर्छ भन्ने सोचका साथ उहाँहरू आउनु।
आयोजनाको सबैभन्दा ठूलो र प्रभावकारी लगानी दुग्ध उत्पादन क्षेत्रमा छ। प्युठानको नागबेली बहुद्देशीय कृषि सहकारी संस्थामा 1 करोड 22 लाख रुपियाँ लगानीमा 39वटा उन्नत भैँसी खरिद गरिएको छ, जसबाट केवल 6 महिनामै 50 लाख रुपियाँभन्दा बढीको दुध बिक्री भएको छ। रोल्पाको रम्जा कृषक समूहदेखि कास्कीको रूपा भोले बहुद्देशीय कृषक समूह, गोर्खाको निबेल कृषक समूहसम्म सबैले ऋणको सहयोगमा आधुनिक गोठमा उन्नत पशुपालन मार्फत दुध उत्पादनमा नयाँ उपलब्धि हासिल गरेका छन्।
यो कार्यक्रम हाम्रो लागि सुनौलो अवसर के मानेमा हो भन्नुहुन्छ भने सबै चिजको व्यवस्थापन सहितको एउटा होल प्याकेजमा क्रियाकलापहरू कमै मात्रामा सञ्चालित हुने गर्दछन्, त्यो बजेटको अभावले अथवा अन्य प्राविधिक दृष्टिकोणले पनि। र यो कार्यक्रम पश्चात चाहिँ यो भूगोललाई जुन दैनिक रूपमा बाह्य बजारबाट आइरहने दुधको जुन मात्रा छ त्यो मात्रालाई केही हदसम्म पनि न्यूनीकरण गर्न चाहिँ यो सहकारीले, यो भूगोलका कृषकहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र यो कार्यक्रमको औचित्य चाहिँ एउटा देखिने गरी, नियमित रूपमा देखिने गरी चाहिँ यसमा चाहिँ थप मद्दत पुग्नेछ भन्ने चाहिँ हामीले जमर्को लिएका छौँ। र सँगसँगै अब यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नको लागि हामी स्थानीय तहसँग पनि जोडिएर काम गरेका छौँ, जसमा चाहिँ हाम्रा कृषकहरूले दुध उत्पादन गरेर बजारीकरणसम्म लिइसकेपछि प्रति लिटर 10 रुपियाँ यस नागबेली बहुउद्देशीय कृषि सहकारी संस्थाको सिफारिसमा चाहिँ थप अनुदान प्राप्त गर्नुहुनेछ। त्यसले चाहिँ उहाँलाई उत्पादनमा अझ मद्दत पुग्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
राम्रो आर्थिक उपार्जन हुन्न थियो, अब कोही अब आफै खाने होइन, थोरै बिक्री हुन्थ्यो। अब अहिले हामीले अब बिहान पख अब एउटा ग्रुप नै जम्मा भएर होइन डेरीमा पुर्याउनुको लागि हामीले एउटा गाडी बनाएको छौँ, सानो गाडी। त्यो उसले होइन हामीलाई जस दुध उत्पादन भएको दुध अब हामीले कहाँ लैजाने होइन, बजारको अब समस्या छैन र उसले प्रत्येक महिना हामीले अब जम्मा गरेको दुधको पैसा एकमुष्ट रूपमा बुझाइदिँदाखेरि किसानहरूमा के हो त भन्दाखेरि एउटा स्वरोजगारको राम्रो एउटा भएको छ होइन। हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी यो समूहमा पनि अब कार्यक्रम सञ्चालन गर्न लागि महिलाहरू हुनुहुन्थ्यो होइन, थियौँ हामी पनि सञ्चालक समितिका। र अब उहाँहरू नै अब त्यो जे होस् अब दुध बेचेर त्यो स्रोतको मालिक उहाँहरू आफै हुने हुँदाखेरि यो जो सम्पन्न भइसकेपछि यतातिर राम्रो लहर भएको छ। र उहाँहरूलाई एउटा के कुरा त भन्दाखेरि पशुपालन गरेर पनि हामीले अब राम्रो परिवारको राम्रो आर्थिक स्रोत बनाउन सक्छौँ र हाम्रो परिवारको अब स्वास्थ्य, शिक्षा लगायतका होइन सबै काम हामीले यो व्यावसायिक पशुपालनबाट पनि हामी गर्न सक्छौँ भन्ने खालको आत्मविश्वास अब हाम्रो समूहमा पलाएको छ।
यो परियोजनाले किसानलाई अनुदान मात्रै नबाँडेर उत्पादनमूलक साझेदारीमा जोडेको छ।
यसलाई पनि अलि अलि गर्नु पर्यो। अनि यतापट्टि गएर यो चोर हाँगो आयो, यो यसरी यो यसले हाम्रो उत्पादन दिन्न यसले हामीलाई र।
हजुर।
हाम्रो उत्पादन दिने भनेको हाँगा भनेको यिनी हुन्।
हजुर।
माथिको हाँगा हाम्रो उत्पादन दिने हाँगा।
ए अब पछि आएको हाँगा हामीले काट्दिनु पऱ्यो।
सुरुदेखि चाहिँ तल जुन तल हुन्छ नि एकदम यहाँ काट्न पऱ्यो, त्यो हाँगो ठिक छ, त्यसको तलको चाहिँ काट्न पऱ्यो है हामीले, त्यो उसको त्यसको तलको मिनामा त्यो।
हजुर।
किसान वा सहकारीले कम्तीमा 50% लगानी गर्ने, बाँकी रकम आयोजनाले पूरक अनुदान स्वरूप सहयोग गर्ने। यसरी गरिएको लगानीले किसानमा अपनत्व र जिम्मेवारी दुवै बढाएको छ।
स्थानीय स्तरमा भएका किसानहरू जो चाहिँ सङ्गठित हुन सकेका छैनन्, बजारको माग अनुसार उत्पादन हुन सकेका छैनन्, उनीहरूको उत्पादन एकदम कम छ र बजारले खोजेको मापदण्ड र गुणस्तर पुर्याउन सक्दैनन्। त्यस्ता किसानहरूलाई टार्गेट गरेर कम्तीमा 15 जना किसानको क्लस्टरमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ। यो आयोजना चाहिँ देशभरिमा, नेपालभरिमा चाहिँ कम बढीमा चाहिँ 300 वटा आयोजना सञ्चालन गर्ने भन्ने लक्ष्यका साथ सञ्चालित थियो। सो अनुरूप चाहिँ हामीले बुटवल आर्थिक करिडोर अन्तर्गत चाहिँ जम्मा 19वटा आयोजना चाहिँ सञ्चालनमा गरिरहेछौँ। 23वटा सम्झौता भएमध्ये हामीले 19वटा सञ्चालन गरिरहेछौँ र हालसम्मको उसमा चाहिँ हेर्दाखेरि हामीले लक्ष्य गरेको चाहिँ गैरकाष्ठ वन पैदावार, जडीबुटी र अन्य भ्याल्यु एडिसनका कामहरू पनि गर्ने भन्ने लक्ष्य थियो। तर अहिलेसम्मको प्रस्ताव र अहिलेको कार्यक्रमको जुन लागू भएका कार्यक्रमहरू, आयोजनाहरू हेर्दाखेरि चाहिँ क्लासिकल हिसाबले तरकारी उत्पादन, त्यसै गरी चाहिँ दुध उत्पादन, माछा उत्पादन अनि त्यसै बिउ उत्पादन, यी कुराहरूमा चाहिँ मुख्यतया लक्षित छ।
आर्थिक कोरिडोर कार्यालय बुटवलले हालसम्म 19वटा उपायोजनामा 13 करोड 30 लाख रुपियाँभन्दा बढीको लगानी गरिसकेको छ। लगानी कार्यान्वयन दर करिब 89% छ। किसानलाई थप गुणस्तरीय सेवा दिन 13वटा एकीकृत कृषि तथा पशु सेवा केन्द्र निर्माण गरिएको छ। आयोजनाले देशका 6 प्रदेशका 5 प्रमुख आर्थिक कोरिडोरलाई आफ्नो कार्यक्षेत्र बनाएर कोशी, बागमती, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 35 जिल्लाका 171 पालिकामा काम गरिरहेको छ। 5 वर्षीय आयोजना यही आर्थिक वर्षसम्म चल्नेछ।
यता ल्याउनु पारा।
त्यो लिएर।